यसो गर्दा प्रत्यक्ष प्रभाव हाम्रो मस्तिष्कमा पर्छ। To be healthy as a whole, mental wellness plays a role. नमस्ते, हाेलिस्टिक अनलाइन टिभी श्रृङ्खलामा स्वागत छ। आज शरीरलाई कसरी स्वस्थ, सक्रिय र फिट बनाउने भन्ने कुरामा हामी चर्चा गर्दैछौँ। यो मस्तिष्कलाई जति सक्रिय बनायो त्यति स्वस्थ हुने कुरा हजुरलाई जानकारी गराउँदै हामीहरू आज केही नयाँ टेक्निकहरू हामी अभ्यास गर्दैछौँ। आउनुहोस्, हामी यो अभ्यासमा अगाडि बढौँ। यो मस्तिष्क शरीरको सबैभन्दा माथिल्लो गाइड हो। यसले नै शरीरलाई कहाँ लाने, यसले नै जीवनलाई कहाँ लाने भन्ने कुरा निहित हुने भएको भएर मस्तिष्क स्वस्थ हुन अनिवार्य छ। त्यो भएर आज यसलाई स्वस्थ बनाउनको लागि के कुरामा ध्यान दिनुपर्छ, श्वासको बारेमा, चालको बारेमा र ध्यानको बारेमा हामी केही सहज अभ्यास, सहज टेक्निकको बारेमा हामी केही कुरा गरौँ। शरीर हुनु भनेको, जीवन हुनु भनेको श्वाससँग सम्बन्धित छ। श्वास कस्तो आइरहेछ, कस्तो गइरहेछ, कुन प्रकारले श्वास चलिरहेछ भन्ने कुरा हाम्रो जीवन कसरी बाँचिरहेछ भन्ने कुरासँग सम्बन्धित भएको भएर हामी श्वासको विषयमा तीन तरिकाले श्वास बहन्छ, त्यसलाई कसरी बुझ्ने र कसरी त्यसलाई व्यवस्थापन गर्ने। पहिलो, श्वास हामी सामान्य रूपले फेर्छौँ। सहज रूपले श्वास आइरहेको हुन्छ, सहज रूपले श्वास गइरहेको हुन्छ, सहज रूपले चिसो हावा गइरहेको हुन्छ हाम्रो फोक्सोमा र भित्रबाट फोक्सोबाट सहज रूपले तातो कार्बन डाइअक्साइड बाहिर जाने र अक्सिजन चिसो रूपले भित्र पस्ने प्रक्रिया हुन्छ। यो सहज अवस्था। दोस्रो, लामो तरिकाले श्वास लिने, लामो तरिकाले श्वास फेर्ने, गहिरो तरिकाले श्वास लिने, गहिरो तरिकाले श्वास फ्याँक्ने प्रक्रिया हुन्छ। अर्को, यस्तो अभ्यास गर्दा, विशेष टेक्निक अपनाउँदा केही बलपूर्वक श्वास फाल्ने र बलपूर्वक तान्ने यो प्रक्रिया, यो तीनवटा चालमा धेरै ध्यान दिनुपर्छ। आज हामीले गर्ने केही अभ्यासहरूमा यही कुराहरू सबै चालमा, सबै ध्यानमा, सबै श्वास प्रश्वासमा यो कुराहरू निहित हुन्छ। सहज श्वासका र सहज ध्यानका केही अभ्यासहरू गरौँ। सुरुमा हामीहरू मस्तिष्कलाई हामीहरू अब स्वस्थ हुनको लागि यो टेक्निकको प्रक्रियामा अगाडि बढ्दैछौँ भन्ने कुरा आत्मसुझाव दियौँ। अब म स्वस्थ हुँदैछु, अब म यो प्रक्रियामा सहज रूपले अगाडि जान्छु। आज म यो समय एक कामको लागि मात्रै मैले ध्यान केन्द्रित गर्नेछु र मैले यसबाट भरपुर लाभ उठाउँदैछु भन्ने अटो सजेसन हामी दियौँ र सुरु गरौँ। शिरलाई एकदम प्रेमले मसारौँ, काइँयोले कोरेको जस्तो कोरौँ, एकदम प्रेमले। तपाईहरुले केस बिहानै मिलाउनु भएको छ कि छैन, मिलाएको जस्तै गरेर हातको औँलाहरूलाई काइँयोको नङ्ग्रा जस्तो बनाएर यसरी सहज रूपले प्रेमले यसरी राम्रोसँग थपथपाउँ अनि प्रेमले मुसारौँ, छौँ। यो संवेदनालाई बुझौँ। हातहरू आनन्दले मुसारौँ, हाम्रो अङ्ग प्रत्यङ्गहरूलाई छामौँ र जति पनि नकारात्मक कुरा हाम्रो शरीरमा भएको छ आज बिहान पुरा शुद्ध भएको, सफा भएको, नकारात्मक इनर्जी बाहिर गएको अनुभव गरौँ। हाम्रो शरीरमा ऊर्जा फ्लो हुँदैछ, ऊर्जा हामी आह्वान गरौँ, माथिबाट आइरहेको छ ऊर्जा बहिरहेको छ। क्राउन चक्रदेखि तलको चक्रसम्म, मूलाधार चक्रसम्म हामीले पुरा नकारात्मक इनर्जीलाई फाल्दै सकारात्मक इनर्जी लिँदै हामीहरू शुद्ध भएका छौँ, सफा भएका छौँ, क्लिन भएका छौँ, आनन्दित भएका छौँ। वार्मअपका केही आफ्नै ठाउँमा, धेरै ठाउँ लिनु पर्दैन। यसमा सहज रूपमा यही ठाउँमा बसेर जम्पिङ मुभमेन्टमा उफ्रिने, केही सजिलोसँग हात खुट्टालाई छोड्ने अनि सहज रूपले भाइब्रेसन दिने, एकै ठाउँमा बसेर उफ्रिने। यो हामीले करिब 2-3 मिनट गर्दाखेरि त्यत्तिकै तातिन्छ। त्यसपछि हामीहरू सहज रूपले टाउकोलाई घुमाउने, यसरी हरेक 5 देखि 10 पल्ट यसरी टाउकोलाई घुमाउने, कुमलाई घुमाउने, कम्मरलाई घुमाउने। यो सामान्य प्रक्रिया गरिसकेपछि हामीहरू तताउने वार्मअपकै कुरामा अब यो त्यो उफ्रिने, त्यसपछि यसरी एकै ठाउँमा बसेर हुन्छ। कतिपय अवस्थामा त कुर्सीमा बसेर पनि आजको यो टेक्निक गर्न सकिन्छ। र त्यसपछि केही खुट्टा उठाउने अपोजिट यसरी यति गरेपछि यो तीनवटा टेक्निक गरिसकेपछि 5 देखि 7 मिनटमा हाम्रो शरीर तात्तिसकेको हुन्छ। करिब 5 देखि 7 मिनटमा हाम्रो शरीर तात्तिसकेको हुन्छ। तात्तिसकेपछि हामी अझै अनुभव गर्छौँ। यो पुरै समय श्वास प्रश्वासमा हामी ध्यान केन्द्रित गर्छौँ। श्वास आइरहेको हुन्छ, श्वास गइरहेको हुन्छ। हामी आज केही त्यो बलवान शक्तिशाली श्वास प्रश्वासको कुरा चाहिँ गर्दैनौँ, तर मिडियम मध्य स्तरको लामो श्वास लिने, लामो सास फ्याल्ने, गहिरो सास लिने, गहिरो सास फाल्ने चाहिँ एकदम हरेक चालमा हामी ध्यान गर्छौँ। यसलाई चाहिँ मुभिङ मेडिटेसन पनि भन्छन्। यसलाई यो हरेक चालमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने र विशेष गरी यसमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने छाती कसरी चल्यो, यो यसको डाइरेक्ट मस्तिष्कसँग प्रभाव पर्छ। छातीमा श्वास कसरी आयो, सास कसरी गयो, श्वास कसरी आयो, श्वास कसरी गयो, एकदम संवेदनाले यसलाई हेर्न पर्ने, महसुस गर्नुपर्ने कुरा चाहिँ यो। त्यसपछि करङमा प्रभाव पर्छ, हामीले श्वास लिएको नलिएको करङमा प्रभाव पर्छ। यो करङमा फुलेको छ कि छैन, खुम्चेको छ कि छैन भन्ने कुरा, छाती फुलेको छ कि छैन, खुम्चेको छ कि छैन, एकदम संवेदनशील भएर हेर्नुपर्ने कुरा, अनुभव गर्नुपर्ने कुरा चाहिँ यो हो। र त्यसपछि हाम्रो पेटमा हामीले श्वास फेरेको पेटमा कुनै दबाब पर्छ कि पर्दैन, कुनै फैलावट हुन्छ कि हुँदैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हामीहरू आउँ केही छाती फुलाउने केही अभ्यासहरू यो गर्दा गर्दै पनि हामी चाल पाउन सक्छौँ। र ठाउँ यसरी यही अवस्थामा बसेर करिब 1 फिटको आफ्नो उचाइ अनुसार, आफ्नो वेट अनुसार, आफ्नो ग्राउन्डिङ आफूले डिक्लेयर गर्न सकिन्छ। र यो ठ्याक्कै आफूलाई सहज हुने किसिमले यो आफ्नो अवस्थामा बसिसकेपछि सहज रूपले श्वास फैलिएको बेला तान्ने, खुम्चेको बेला छोड्ने, फैलेको बेला तान्ने, खुम्चेको बेला छोड्ने। यो प्रक्रिया हामीले करिब 20 देखि 21 पटक यो गऱ्यो भने सामान्य विधि हो। यो श्वास प्रश्वासको यो विधिले हाम्रो मस्तिष्कमा प्रत्यक्ष प्रभाव पर्ने भएकोले तपाईहरूले यो विधि अपनाउनुहोस्, सहज हुनेछ, तपाईँ स्वस्थ हुनुहुनेछ, तपाईँको शरीर चङ्गा हुनेछ, काम गर्न मन लाग्नेछ, तपाईँको खाना पच्नेछ, निद्रा तपाईँको राम्रो लाग्नेछ। त्यस्तै छातीलाई फुलाउनको लागि सहज रूपले यो चाहिँ इनर्जीलाई ग्यादर गर्ने, इनर्जीलाई जम्मा पार्ने काम हो यो। अघि पानीलाई सानो बच्चाले छचल्काएको जस्तै छचल्काने, यसलाई इमेजिन गर्नुहोस् है। मस्तिष्कको हामी व्यायाम गर्दैछौँ, मस्तिष्कलाई हामी एक्सर्साइज गर्दैछौँ। यो के गर्दैछौँ? घुँडा अलि खुम्चाएर तल लाँदाखेरि नानीहरूले पानीलाई बाटामा बसेर छतलङ्ग छत्लाएको जस्तो, अथवा कुनै पोखरीमा बसेर यो पानीलाई हिर्काएको जस्तो, पानीलाई आवाज गरेर छचल्काएको जस्तो यो गर्ने बिस्तारै आनन्द आनन्द। म प्रकृतिमा छु, प्रकृतिले मलाई सबै कुरा सिकाइरहेको छ, यो ध्यानमा मैले गर्दैछु। जति सहज, जति सजिलो बनाउन सक्यो, जति बिस्तारै, जति सहज रूपले गर्न सक्यो, त्यति प्रभावकारी हुन्छ। त्यस्तै हामी छातीको खोल्दाखेरि यो शरीरको शक्तिलाई हामी पुरा पृथ्वीले हामीलाई शक्ति दिइरहेछ, ब्रह्माण्डले हामीलाई शक्ति दिइरहेछ। मेरो शरीर ब्रह्माण्डको शक्तिसँग समाहित भएको छ भन्ने हामी अनुभव गर्छौँ। र फुक्दाखेरि, फैलिँदाखेरि श्वास लिन्छौँ, खुम्चिँदाखेरि श्वास एक्सहेल गर्छौँ। इनहेल, एक्सहेल, फुक्दाखेरि इनहेल, खुम्चँदाखेरि एक्सहेल। सबै चालमा यो कुरा ध्यान दिनुपर्छ। जति खुम्चेको अवस्था छ त्यसमा एक्सहेल हुन्छ, जति फुकेको अवस्था छ त्यो अवस्थामा इनहेल हुन्छ। यो कुरालाई एकदम ध्यान दिने। त्यस्तै यो अघिको भन्दा अलिकति माथि लगेर टाउको उसमा हाम्रो यो हर्स स्ट्यान्ड पोज भन्छ, अलिकति तल आउँदाखेरि घुँडालाई अलिकति अगाडि बढाउँछौँ, माथि आउँदा सिधा हुन्छौँ। यही अवस्थामा हामीहरू सहज रूपले श्वास इनहेल, एक्सहेल, इनहेल, एक्सहेल। पछि पछि हामीहरू गर्दै जाँदाखेरि अलिकति आर्टिस्टिक, अलिकति स्पोर्टी हिसाबले हाम्रो यसैलाई बढाउनु पनि सकिन्छ। यही टेक्निकलाई हामी अलिक खुलाएर जति फुलेको अवस्था हुन्छ त्यो फुलेको अवस्थामा हामीहरू एक्सहेल गर्ने र खुम्चेको अवस्थामा इनहेल गर्ने। यस्तै गर्दै जाँदा यो छाती फुकेको अनुभव हुन्छ। छाती इनहेल हुँदा सरक्क फुक्छ, एक्सहेल हुँदा खुम्चिन्छ। यसो गरेर पनि हामीहरू छाती फुलेको खुम्चेको अनुभव गर्न सक्छौँ। यसो गर्दा प्रत्यक्ष प्रभाव हाम्रो मस्तिष्कमा पर्छ। यो हामीले श्वास लिएको, श्वास फालेको जति हामीले यो आवाजसहित सुन्छौँ त्यसले प्रत्यक्ष प्रभाव मस्तिष्कमा परेको भएर मस्तिष्कको पुरा नसनाडीहरू, पुरा नसाहरू त्यो चल्ने भएकोले, त्यो रगतको फ्लोहरू बढ्ने भएकोले, त्यसबाट लिएर आउने जति पनि ग्लुकोजहरू छ, शक्ति लिएर आएको हुन्छ नसामा, रगतको नसाले बोकेर आएको हुन्छ रगत रक्तनलीहरूले, त्यो पचाउने काम चाहिँ यो अभ्यासले गर्छ। त्यस्तै अब हाम्रो करङ कसरी फुकेको छ, कसरी खुम्चेको छ, कसरी भएको छ भन्ने कुरा पनि श्वास प्रश्वासबाटै निहित हुन्छ। हामीले छामेर हेर्न सक्छौँ। लामो सास लिने, लामो सास फेर्ने, लामो सास लिने र यसरी मुभमेन्ट गर्दाखेरि पनि यो श्वास प्रश्वासमा करङ फुलेको खुम्चेको थाहा हुन्छ। यो अभ्यास एउटा टेक्निक 5 देखि 10 मिनटसम्म गर्दाखेरि हामी वयस्क मान्छेलाई उपयुक्त हुन्छ। ठ्याक्कै 5 देखि 10 पटक अथवा मिलाउन सक्यो भने छातीको 5 देखि 7 पटकसम्म, करङको 5 देखि 7 पटकसम्म र पेटको 5 देखि 7 पटकसम्म गऱ्यो भने दिनभरिको ऊर्जाको लागि दाल भात तरकारी अचार खाएको जस्तै हामीलाई दिनभरिको ऊर्जा चाहिँ यो तीनवटा यो ब्रिदिङ एक्सर्साइजले, यो श्वासको यो क्रियाकलापले पुरा हुन्छ। यो पेटको यसलाई चाहिँ हामी फोर्सफुल्ली बाहिर फ्याँक्छौँ। फ्याँक्न मात्रै पर्छ। यसलाई चाहिँ बलपूर्वक हामी अलिकति यो धक्का पुग्ने गरी, यो पेटमा धक्का पुग्ने गरी हामीले महसुस गर्न सक्छौँ। यो पेटमा धक्का पुगिरहेको हुन्छ। छातीलाई हामी चलाउँदैनौँ, करङलाई चलाउँदैनौँ, मात्रै हामी श्वासलाई दबावपूर्ण रूपले बाहिर फ्याँक्दाखेरि, सहज रूपले बाहिर फ्याँक्दाखेरि हामीलाई थाहा हुन्छ यो पेट चाहिँ भित्र थर्किएको हुन्छ। यसरी यो गर्न सकिन्छ। यसले गर्दाखेरि हाम्रो शरीरमा भएको जति पनि नकारात्मक विषहरू छ, विषादीहरू छ, यो विकारयुक्त तत्त्वहरू हाम्रो शरीरमा रगतमा कुदेको कुराहरू फाल्नको लागि, फोर्सफुल्ली बाहिर पठाउनुको लागि यसले ठुलो मद्दत गर्छ। यो पनि 5 देखि 7 मिनट गर्दा जम्मा 20-21 मिनटको यो प्रक्रिया गर्दाखेरि, यो श्वास प्रश्वासको क्रियाकलाप गर्दाखेरि एकदम सहज हुन्छ। सकेसम्म यो प्रकारको अभ्यास उठेर गर्दा राम्रो। यसलाई बसेर पनि गर्न सकिन्छ। आफ्नो काम केही मिनटको लागि थाती राखेर राम्रोसँग ध्यानपूर्वक यो अभ्यासलाई गऱ्यौँ भने पनि यो अभ्यासले हाम्रो काम गर्ने क्षमतालाई बढाउँछ। हामी जति डल भइरहेको हुन्छ, हामी धेरै प्रेसरयुक्त, धेरै तनावयुक्त काम गर्दाखेरि हाम्रो काम त्यति राम्रो प्रभावकारी भइरहेको हुँदैन। त्यो भएर 21 मिनटको यो समय कुनै पनि बेला छुट्याउन सकिन्छ, तर प्रभावकारी राम्रो चाहिँ बिहानलाई चाहिँ राम्रो हुन्छ। यो सबै अभ्यासमा हामीहरू आफ्नो बडी ल्याङ्ग्वेजलाई जोड्न सकिन्छ। पशु पन्छीको आकृतिहरू, पशु पन्छीको चालहरू, मानिसहरूको चालहरू, वरिपरि भएको कुराहरूलाई हामीले आफ्नै किसिमले पनि यसको पोजहरू, यसको मोमेन्टहरू बनाउन सक्छौँ। आउनुहोस् हामी यसका केही अभ्यासहरू गरौँ। हामीले पानीलाई उठाउँदै सिन्चिँदै गरौँ। हामी खुम्चेको बेला श्वास, माथि फुकेको बेला तानिएको, खुम्चेको बेला बाहिर निस्केको। यो सास प्रश्वासलाई एकदम ध्यान केन्द्रित गर्नेछौँ। अनुभव गरौँ। हामीले समुद्रको तलाउको पानी, समुद्रको पानी, चोखो पवित्र पानीलाई हामी उगाउँदैछौँ र हामी क्राउनदेखि सिन्चिँदैछौँ, उठाउँदैछौँ। यो हामी आँगनमा बसेर, बारदलीमा बसेर, कौसीमा बसेर सबै तरिकाले हामी गर्न सकिन्छ। अर्को छाती फुलाउनको लागि हामीले यो अवस्था पनि गर्न सक्छौँ। यो अवस्था, यो चाहिँ एउटा चक्का घुमाएको जस्तो, चक्र घुमाएको जस्तो अवस्था नै। पछाडि आउँदा छाती खुल्दै गएको हुन्छ, इनहेल गर्ने, एक्सहेल हुने, अगाडि जाँदा खुम्चिँदा इनहेल एक्सहेल गर्ने। यो पनि 8 देखि 10 पटकसम्म गर्दाखेरि एक ठाउँमा अति उपयुक्त हुन्छ। जति सहज गर्न सक्यो, जति सजिलो गर्न सक्यो, त्यति प्रभावकारी हुन्छ। चक्का घुमाएको जस्तो तलदेखि माथिसम्म, माथिदेखि तलसम्म हामीले अगाडि आउँदा, खुम्चिँदा र फुक्दा हरेक गतिमा हामी एकदम सजग हुनेछौँ, ध्यान दिनेछौँ। गोलो गोलो हामी घुमाइरहेको छौँ, गोलो गोलो चक्कालाई घुमाइरहेको छौँ। ध्यानपूर्वक हामीहरू यो चाल गरिरहेछौँ। यो मुभिङ मेडिटेसनै हो र यसले गर्दा हाम्रो शरीरलाई एकदम प्रभावकारी पुगिरहेको छ। हामी यो तरिकाले पनि शरीरको फुक्दा खुम्चाँदा सबै कुरा ध्यानमा केन्द्रित गर्नेछौँ। हामीले चक्का घुमाइरहेको छौँ। मानव हामी जहाँ तोपिँदैछौँ पहाडतिर हो भने मानव हामीहरू घट्ट घुमाउँदैछौँ। यसै गरी सहज रूपले हाम्रो शरीरलाई जति सक्छ त्यति हामीले यो सहज रूपले गर्न सक्छौँ। यसलाई कुनै दबाब दिनु हुँदैन, कुनै यसलाई तनाव दिनु हुँदैन। जति सक्छ सहज रूपले हामी यो चाललाई आधा आधा ठ्याक्कै दोहोऱ्याउन सक्छौँ। अब हामी यो साइडबाट पनि गर्छौँ। जसरी अघि ठाडो घट्टलाई घुमाएको थियौँ, त्यसै अहिले जाँतोलाई घुमाएको जस्तो हामी घुमाउनेछौँ। यसले शरीरलाई पुरा हल्का बनाउँछ, श्वास प्रश्वासलाई पुरा तेजले बनाउँछ, जसले गर्दाखेरि मस्तिष्कको प्रभाव चाहिँ मस्तिष्कलाई परिरहेको हुन्छ र हामी फ्रेस हुनुको लागि सहज हुन्छ। सहज तरिकाले हामीले यसरी जसरी देब्रेतिर दायाँतिर गर्ने चाहिँ ठ्याक्क काउन्ट गर्दाखेरि जतिपल्ट देब्रे घुमाइयो त्यतिपल्ट दायाँ घुमाउने, जतिपल्ट देब्रे घुमाइयो त्यतिपल्ट दायाँ घुमाउने, त्यो चाहिँ याद गर्नुपर्छ। त्यो कन्सन्ट्रेट हुँदाखेरि तपाईँलाई यो अभ्यास गरिरहँदा, यो टेक्निक गरिरहँदाखेरि तपाईँलाई बाहिरको कुनै कुरा पनि याद आउँदैन, काम प्रोफेसन सबै बिर्सेको हुन्छ। यो केही समय चाहिँ आफ्नै लागि हो भनेर हामीले आदरपूर्वक यो याद गरिरहेको हुन्छौँ। यस्तै हामीहरू सानो बललाई ठुलो बनाउँदै बनाउँदै हामी यो मानौँ यो सानो बल छ, यो बललाई हामी खेलाउँछौँ। यो खेलाउँदा पनि हाम्रो करङका यो मांसपेशीहरू, हड्डीहरू दबिने फुकिने कुराहरू भएको हुन्छ। मस्तिष्क सक्रिय पार्ने यो व्यायाम गर्दा हाम्रो हर्मोनबाट हुने जति पनि नकारात्मक कुराहरू बाहिर रिलिज हुने र सकारात्मक कुरा र पोजिटिभ हर्मोनहरूको सेक्रेसन हुने भएकोले यसले हाम्रो तनावहरू कम गर्ने साथै हाम्रो कामको प्रभावकारिता चुस्त दुरुस्त राम्रो आकर्षक प्रभावकारी रहन्छ। बाहिर फाल्दै सकारात्मक रूपमा एकदम शुद्ध रगत लिँदै हाम्रो ब्रेनले त्यो प्रक्रिया अपनाउन सक्छौँ। यसैलाई हामी फेरि उल्टोबाट तल माथि जति सहज गर्न सक्यो त्यति रूपले हामीहरू सामान्य रूपले यो गर्न सक्छौँ। यसैलाई फेरि रिभर्स गरेर तल माथि अघि पक्रेको मात्रै थियौँ, अब यसलाई घुमाइरहेछौँ हामीले, यसलाई यो बललाई घुमाइरहेछौँ। यो बल कहाँ छ भनेर फेरि सोध्नु होला, हाम्रो मस्तिष्कमा छ यो बल। यो बललाई एकदम मजाले घुमाइरहेछौँ, प्रेमले घुमाइरहेछौँ। अघि हामीले सानो हाते बल खेलाइरहेका थियौँ, अब हामी फुटबलभन्दा अलिक ठुल्ठुलो हुँदैछ। अब यो साइज बढ्दैछ, यसको साइज जति बढ्दै जान्छ हाम्रो ऊर्जा र हाम्रो श्वास प्रश्वासको फ्लो त्यति नै बढ्दै गइरहेको हुन्छ। हाम्रो ब्रेनमा त्यसले त्यत्तिकै असर पारेको हुन्छ र ब्रेन जति कुराहरू श्वास प्रश्वासको माध्यमले हामीले असर पार्न सक्यो त्यति हामी तनावबाट मुक्त हुन्छौँ, त्यति हामीहरू स्वस्थ हुन्छौँ, त्यति हामी रिफ्रेस हुन्छौँ, त्यति हामी चङ्गा भएको हामीलाई अनुभूति हुन्छ। यसरी यसलाई बढाउँदै बढाउँदै अझै ठुलो बनाउँदै जाए, यो गोललाई, यो बललाई अझै ठुलो बनाउँदै ठुलो, अब कत्रो नाङ्लो भन्दा पनि ठुलो बल बनिरहेछ। यो बलले धेरै ठुलो आकार लिइसकेको छ। अब यो बलबाट शक्ति प्रवाह हुँदैछ, हाम्रो शरीरमा शक्ति प्रवाह हुँदैछ। कस्मिक इनर्जी हामीले अनुभव गर्दैछौँ र हामीले त्यो खेलाइरहेका छौँ। हाम्रो हरेक अङ्ग प्रत्यङ्गबाट शरीर मोबिलाइज भइरहेको छ, शरीरमा ऊर्जा मोबिलाइज भइरहेको छ। जति सहज गर्न सक्यो, जति आनन्दले गर्न सक्यो, जति प्रेमपूर्वक गर्न सक्यो। अब यो बललाई अझै ठुलो बनाऊ, अझै ठुलो बनाऊ। बल यति ठुलो भएको छ कि हामीहरू यसलाई हात जहाँ जान्छ त्यही किसिमले यसलाई पुरा कम्मरमा दबाब पर्छ। यसो गर्दा शरीरको पुरा कम्मर दुख्ने, ढाड कम्मर दुख्ने समस्याहरू सबै ठिक हुन्छ। टाउको दुख्ने, माइग्रेन हुने, पेटको समस्या भएको सबै समस्याहरूलाई जाति गराउँछ। हामीहरू ठुलो बल लिएर हामीले खेलाउँदैछौँ, यति ठुलो कि त्यो आकाशतिर धेरै त्यसको आयतन छ। यसो गर्दाखेरि हाम्रो सबै अङ्ग प्रत्यङ्गहरू पुरा चलायमान भएको हुन्छ, जसले गर्दा श्वास प्रश्वासहरू पनि तीव्र रूपले अगाडि बढिरहेको हुन्छ। यो हरेक पोजमा, हरेक चालमा ध्यान केन्द्रित गर्नुपर्छ श्वास प्रश्वासमा। र श्वास प्रश्वासै त्यो कुरा हो, प्राण नै त्यो कुरा हो जसले हामीलाई सही जीवन जिउनको लागि सिकाउँछ, सही स्वस्थ हुनको लागि, सही रूपले स्वस्थ हुनको लागि हामीलाई त्यो ऊर्जा शक्ति प्रदान गर्छ। त्यसैले एकदम ध्यान दिनुपर्छ। जति सहज 21 मिनटको लागि हामीले सबै कुरा भुलेर यो अभ्यास गर्दा धेरै राम्रो। पेटलाई, छातीको र करङको अभ्यासहरू भयो। पेटको अभ्यासमा हामीहरू यसै गरी र हामी यसै गरी श्वास लिँदा, श्वास फाल्दा हामीलाई पुरा महसुस हुनुपर्छ, पुरा हामी अवेर हुनुपर्छ, पुरा हामीलाई त्यो शान्तिको महसुस हुनुपर्छ कि हाम्रो नाभि चक्रमा, हाम्रो शक्ति केन्द्रमा यी सबै ब्रह्माण्डको ऊर्जाहरू हामीले केन्द्रित गरेका छौँ।
यो नाभि चक्र नै जीवनको केन्द्रबिन्दु हो। यो सातवटा चक्रहरूमध्ये सबैभन्दा शक्तिको केन्द्र भनेको यो नाभि चक्र हो। यसमा श्वास प्रश्वासको ठुलो दखल छ। यसको प्रभावले गर्दा, यसको व्यायामले गर्दा, यो टेक्निकले हाम्रो ब्रेनमा प्रत्यक्ष हाम्रो यसको असर पुगेको हुन्छ। प्रत्येक चालपछि 2 मिनटको चालपछि 1 मिनट यसलाई दखल पर्ने, यसलाई दबाब पर्ने, नाभि चक्रलाई, यो पेटलाई, पेटको तल्लो भागलाई दबाब पर्ने हामीले त्यस्तो व्यायामहरू गऱ्यौँ भने हाम्रो ऊर्जा एकैचोटि हाम्रो ब्रेनसम्म पुग्ने भएको भएर यो धेरै प्रभावकारी छ। र आउनुहोस् हामीहरू केही यी चक्रहरूलाई माथिदेखि तलसम्म कसरी हामी क्लिन्जिङ गर्ने भन्ने केही अभ्यासहरू गरौँ। यो हातमा हाम्रो ऊर्जा बगिरहेको हुन्छ। हातले जसै हामीले यो हातको पन्जाहरूमा हाम्रो शरीरको सबै ऊर्जाहरू बगेको हुन्छ। यो ऊर्जालाई हामीहरू यो जति राम्रोसँग टेक्निकमा हामीले हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा लान सक्यौँ, जोड्न सक्यौँ, यसले त्यत्तिकै स्क्यानिङ गर्छ हाम्रो शरीरहरू, हाम्रो भाइटल अर्ग्यानहरू यसले स्वस्थ बनाउँछ। हामी यो चक्रलाई सहस्र चक्र, यो क्राउन पोइन्टदेखि लिएर हामी सेन्टर पोइन्टसम्म यसरी यसलाई क्लिन्जिङ गर्छौँ, यसरी हामी ऊर्जावान बनाउँछौँ। हामीहरू यो कुरालाई एकदम ध्यानपूर्वक श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्दै तल माथि जति सहज गर्न सक्यो, जति बिस्तारै गर्न सक्यो, जति गहिरो श्वास फेर्दै, गहिरो श्वास लिँदै, गहिरो श्वास तान्दै आनन्दले प्रेमपूर्वक गर्न सक्यो, त्यति आनन्द हुन्छ। अन्त्य गर्ने अवस्थामा अटोसजेसन दिनेछौँ मस्तिष्कलाई। म अहिले यो चालको अवस्थाबाट फेरि ध्यानको अवस्थामा सहज अवस्थामा फर्किँदैछु र शरीर सहज भएको, शरीर हलुको भएको, शरीरमा पूर्ण रूपले ऊर्जा भरिएको महसुस गर्दैछु। म हावाले जसरी बाँसको लिङ्गोलाई हल्लाउँछ, बाँसलाई जसरी हावाले हल्लाउँछ त्यसरी हल्लिँदैछु। यति हलुको भएको छु कि म, यति सहज भएको छु कि म ऊर्जावान भएको छु। यो अभ्यासले साँच्चीकै पुरा दिनभरिको ऊर्जा दिनेछ। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मस्तिष्क सक्रिय पार्ने टेक्निकले हाम्रो दिनभरिको जीवनलाई सक्रिय बनाउनेछ, स्वस्थ बनाउँछ। दिन उमङ्गमय, आनन्दमय, शान्तिमय, प्रेममय बित्योस्, यही शुभकामना छ। सबैको जय होस्। Good bye, see you next time.